शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम स्टिल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
निर्वाचन आउन अब 27 दिन बाँकी छ। लोकतान्त्रिक व्यवस्थामा निर्वाचनलाई उत्सवको रूपमा मनाइन्छ। यही उत्सव फागुन 21मा भयरहित वातावरणमा मतदान गर्नका लागि सुरक्षा प्रत्याभूतिका विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक भीम ढकाल। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
अब देश यो एउटा विशेष परिस्थितिमा निर्वाचनमा गएको छ। यो अवस्थामा अब यहाँ पूर्व वरिष्ठ प्रहरी अधिकृत हुनुभएको हिसाबले गर्दा, उच्च पदस्थ प्रहरी अधिकृत हुनुभएको कारणले गर्दाखेरि निर्वाचनमा अहिलेको केही सुरक्षाका विषयमा लिएर सवालहरू उठिरहेका छन्। सरकारले ढुक्क भएर भयरहित वातावरणमा मतदान गर्न आग्रह गरेको छ र अब लगभग लगभग निर्वाचन आउन धेरै दिन बाँकी पनि छैन। अहिलेको यहाँले पनि सतही रूपमा हेरिरहनु भएको होला, सुरक्षा व्यवस्था कसरी मिलाइरहिएको छ, यसरी नै हुनुपर्ने हो?
अब यो एउटा विशेष अवस्था हो, हाम्रो सुरक्षा निकायकोहरूले गर्ने एउटा विशेष अवस्था हो यो। र आम नागरिक, राजनीतिक दल र राष्ट्रकै लागि पनि एउटा विशेष अवसर हो यो।
हो।
र यसलाई चाहिँ विशेष महत्त्व दिएर अब फ्रन्टमा चाहिँ रहेर सुरक्षा निकायहरूले चाहिँ यसको व्यवस्थापन गर्ने कामहरू अहिले भइराखेको छ, हैन। यसको लागि चाहिँ पहिला त यसको निर्वाचन सुरक्षा योजनालाई चाहिँ सरकारले स्वीकृत गरेको अवस्था छ र सुरक्षा योजनामा कतिपय कमी कमजोरी भएको विषयलाई पनि पछि संशोधन गरेर करेक्सन गरिकन त्यसलाई चाहिँ फाइनल रूप दिएर चाहिँ त्यो अन्तर्गत रहिकन सम्पूर्ण व्यवस्थापनका कार्यहरू भइरहेको छ अहिलेको अवस्थामा। र अब यो निर्वाचनलाई सम्पन्न गर्नको लागि चाहिँ हामीले बनाइएका सुरक्षा योजनाहरू त्यो अवस्था परिस्थिति अनुसार करेक्सन पनि गर्नुपर्ने हुन्छ, हैन। बिचमा आइपर्ने जुन सुरक्षा थ्रेटहरू छ, जोखिमहरू छ, अब त्यसको पहिचान गर्ने, त्यसलाई समाधान गर्ने हिसाबले होल प्रयासहरू, म्यानेजमेन्टहरू त्यसरी चाहिँ अगाडि बढ्ने कामहरू भइराखेको छ। र अब यहाँले भने जस्तो यो सुरक्षा जोखिमको हिसाबले भन्नुपर्दा चाहिँ मेरो मूल्याङ्कनमा विगतका निर्वाचनहरूभन्दा यो चाहिँ बढी नै जोखिम र बढी नै चुनौतीपूर्ण चाहिँ छ भन्ने मलाई लाग्छ अहिलेको अवस्थालाई हेर्दाखेरि।
अहिलेको अवस्थालाई हेर्ने हो भने, किनभने विभिन्न कमान्ड सम्हाल्नुभयो हिजोका निर्वाचनहरूमा, यहाँले पनि त्यो अनुभव पनि यहाँलाई छ। अहिले चाहिँ विशेष गरी विगतको यो गत 79मा भएको निर्वाचन र अहिलेको निर्वाचनमा हामीले सरसर्ती हेर्ने हो भने सिक्न सक्ने कुरा र त्योबाट र अहिलेको परिस्थिति फरक छ। यो फरक परिस्थितिमा एउटा ढुक्क भएर मतदाताले मतदान गर्न सक्ने वातावरण प्रत्याभूत गराउनको लागि चाहिँ सुरुमै एउटा सुझाव जस्तो दिनु पर्यो भने चाहिँ यहाँले कसरी दिनुहुन्छ?
अब यो चाहिँ पहिलो कुरा भनेको विगतको अवस्था र अहिलेको अवस्था फरक छ, यो कुरा बुझ्नु पर्यो। किनभने 79को चुनाव चाहिँ एउटा नियमित जस्तो अवस्था थियो, अहिले चाहिँ यो विशेष अवस्थामा, विशेष परिस्थितिमा भइराखेको छ, एउटा कुरा।
हो, विशेष परिस्थितिमा भयो।
दोस्रो भनेको चाहिँ विगतको चुनावमा चाहिँ अब दलहरू, सबै दलहरू सक्रिय अवस्था थियो भने अब अहिले चाहिँ पुराना दल नयाँ दल भन्ने अवस्था पनि आएको छ, हैन। यसलाई पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
हो
र अर्को भनेको अहिले सरकारले चाहिँ जुन सुरक्षा योजना बनाएको छ त्यसबाट पनि थाहा हुन्छ कि त्यो बेलामा निर्वाचन स्थलहरू जुन अति संवेदनशील, होइन, तीन क्याटेगोरी, एउटा सामान्य, संवेदनशील र अति संवेदनशीलमा चाहिँ संवेदनशील र अति संवेदनशीलको सङ्ख्या जति विगतमा थियो अहिले चाहिँ त्यो चाहिँ बढाइएको छ।
हो,
यसको मतलब के हो भने विगतभन्दा अहिले चाहिँ जोखिम छ भन्ने कुरा बुझ्नु पर्यो।
बढाइएको छ। हो,
र अर्को भनेको चाहिँ अहिले चाहिँ विगतको भन्दा अहिले यो जुन डिजिटल एउटा वातावरण छ, होइन, आम नागरिकहरूको डिजिटल पहुँच छ एक, दोस्रो कुरो सामाजिक सञ्जालको चाहिँ जुन अहिले चाहिँ सबैतिर चाहिँ ज्यादाभन्दा ज्यादा प्रभाव छ, अब त्यसबाट आउने जोखिम समेतका कुराहरू हैन र प्लस अन्य धेरै जोखिमका कुराहरू, चुनौतीका कुराहरू चाहिँ अहिले हामीले देखिराखेका छौँ हैन। यो जस्तो जेनजी आन्दोलन भयो, त्यस पछाडि चाहिँ अब पुराना र नयाँ दलको एउटा स्थिति, अर्को अबको चुनावमा चाहिँ युवाहरू धेरै नै उत्साहित भएको अवस्था छ। अब त्यो चाहिँ उहाँहरूलाई चाहिँ चुनावमा चाहिँ एउटा चाहिँ अनुशासित तवरले केन्द्रित गर्नुपर्ने एउटा अर्को चुनौती पनि छ, जसको जिम्मेवारी सुरक्षा निकाय प्लस अरू सबैले लिनुपर्ने हुन्छ। अब यी लगायत हामीले जोखिमकै कुरा गर्दा अहिलेको कन्टेक्समा भन्दाखेरि कतिपय अब केही 5-6 वटा दलहरूले यसलाई बहिष्कार गर्ने पनि भन्नुभएको छ होइन। अनि हामीले चाहिँ यो आन्दोलनकै सिलसिलामा चाहिँ कतिपय कैदीबन्दीहरू चाहिँ अहिले चाहिँ बाहिर चाहिँ फरार भएको अवस्था छ, हतियारहरू अहिले बाहिर छ होइन। त अब त्यसका अतिरिक्त पार्टीभित्रका अन्तर्कलहका विषयहरू पनि छन् र त्यस्तै गरिकन यो निर्वाचन आचार संहिता जुन छ त्यसलाई चाहिँ सबैतिर कडाइका साथ कार्यान्वयन गर्नुपर्ने अवस्थाहरू छ। अब यी यावत दृष्टिले चाहिँ अनि हामीले चाहिँ यसलाई चाहिँ अहिलेको चुनाव चाहिँ अलिकति जोखिम र चुनौतीपूर्ण छ भन्ने चाहिँ हामीले लाग्छ यो चाहिँ।
भीम सर, यहाँले भनिरहनु भयो, अब ठ्याक्कै भन्नुपर्दा सरकारले जब निर्वाचन घोषणा गर्छ त्यसपछि निर्वाचन आयोगले आफ्नो काम थाल्छ अनि सुरक्षा निकायले पनि आफ्ना योजनाहरू बढाएर फिल्डमा जानेदेखि लिएर आन्तरिक रूपमा योजना बनाइरहेका हुन्छन्। यो अवस्थामा हेर्दा एउटा निर्वाचनमा नेपालको सन्दर्भमा सुरक्षा सवाल चाहिँ सधैँ उठ्ने गरेका सुरक्षा सवाल र एउटा कमान्डरले, सुरक्षा सेक्युरिटी फोर्सको एउटा कमान्डरले चाहिँ के के कुरा सोचेको हुन्छ र के के योजना बनाउनुपर्छ अथवा कुन मेन्टालिटीमा रेडी हुनुपर्छ?
अब यसमा चाहिँ सबभन्दा पहिलो कुरा मैले दुईटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ भनेको निर्वाचन चाहिँ सुरक्षाकर्मीहरूको लागि मात्रै नभएर, उनको मात्रै जिम्मेवारी नभएर आम राजनीतिक दलहरूको सरोकारको विषय हो हैन। लोकतन्त्रको एउटा ठुलो गहना भनेको निर्वाचन हो र निर्वाचनमा चाहिँ सबै दलहरूले सहभागी हुने र आम मतदातालाई त्यहाँ सहभागी हुने वातावरण बनाउनलाई सुरक्षाकर्मीको जिम्मेवारी पनि प्लस दलहरूको पनि त्यत्तिकै छ र त्यो वातावरण क्रिएट गर्न सबै दलहरू त्यसमा सक्रिय हुनुपर्छ। यस मानेमा कि आफ्नो एजेन्डा लिएर जाने कुरो पनि र अर्को चाहिँ आम मतदाताको अगाडि हामीहरू बिचमा चाहिँ मिलाप छ, हामीहरू एकअर्कामा चाहिँ हामी सौहार्दपूर्ण वातावरण छ भन्ने मेसेज उहाँहरूले दिन सक्नुभयो भने आम मतदातामा जुन सुरक्षा जोखिम त्यो कम हुन्छ, एउटा कुरा।
कम हुन्छ।
अब जहाँसम्म सुरक्षा निकायले गर्ने कुरा छ, सुरक्षा निकायले गर्ने कुरा पहिलो चाहिँ के भने म्याक्सिमम् इन्फर्मेसन कलेक्सन गर्नु पर्यो, जोखिमहरू पहिचान गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र त्यो बमोजिम नीति र योजनाहरू बनाउनु पर्यो र कार्यान्वयन चाहिँ राम्रोसँग गर्नु पर्यो। र त्यसको लागि चाहिँ माथि केन्द्रदेखि लिएर हैन, केन्द्र भयो, प्रदेश तह भयो, जिल्ला तह भयो र इलाका तहसम्मका चाहिँ सुरक्षा कमान्डरहरूले म्याक्सिमम् इन्फर्मेसनमा उनीहरूले कलेक्सनमा जोड दिनु पर्यो र आफ्नो मातहतकोलाई राम्रोसँग कमान्ड गर्नु पर्यो, समन्वय गर्नुपर्ने जुन सुरक्षा निकाय बिच र अरू सरकारवालासँग पनि राम्रोसँग चाहिँ समन्वय गरे हुनु पर्यो र जुन उनीहरूको चाहिँ इन्फर्मेसनको चुस्तता पनि वृद्धि गर्नु पर्यो। र त्यसको साथै चाहिँ अहिले चाहिँ एउटा अर्को स्थिति के छ भने 1,33,000 प्लस अहिले निर्वाचन प्रहरीहरू आउँदैछन् हैन, परिचालन हुँदैछन्।
हो।
अब उनीहरू भनेको बाहिरबाट चाहिँ हामीले भर्ना गरिएको छ, उनीहरूलाई निर्वाचनको जुन जिम्मेवारी छ त्यसको ट्र्याकमा हिँडाउनको लागि पनि सुरक्षा प्रमुखले विशेष ध्यान दिनुपर्ने हुन्छ।
हो।
विगतमा हामीले चाहिँ जुन बर्दियातिरै पनि हामीले सुनेका थियौँ होइन, उनीहरूबाट चाहिँ विरोध हुने, विभिन्न नाराजुल सुन्ने, त्यो खालका विभिन्न कुराहरू पनि छ।
हो। हो।
भनेपछि उनीहरूलाई चाहिँ निर्वाचनको काममा त्यो जिम्मेवारीमा चाहिँ डोर्याइरहने वातावरण पनि बनाउनु पर्ने हुन्छ। र प्लस अब अहिले चाहिँ जुन अघि भने मैले हतियारका कुरा, कैदीबन्दीका कुरा, अब यिनले एउटा हतियार एउटा मतदान केन्द्रमा देखायो भने पनि त्यहाँ एकदमै टेररको स्थिति आउँछ।
हो। स्थिति आउँछ।
भनेपछि अहिल्यैबाट ती फरारहरूलाई पक्राउ गर्ने कुरा, हतियारहरूलाई बरामद गर्ने कुरामा चाहिँ एकदम म्यासिभली लाग्नुपर्ने चाहिँ हुन्छ, ताकि भोलि चाहिँ आम नागरिकमा चाहिँ त्यो भय चाहिँ कम हुनसक्छ। त्यसैले त्यसको अतिरिक्त चाहिँ सुरक्षा कमान्डरहरूले चाहिँ आफ्ना खटिने जनशक्तिहरूलाई चाहिँ आफ्नो जुन जुन ठाउँमा खटिन्छ त्यहाँ फेमिलियराइज गर्ने, त्यहाँको इन्फर्मेसनहरू उनीहरूलाई चाहिँ सेयर गर्ने, विश्लेषण गर्ने, जिम्मेवारीमा चाहिँ उत्साहित बनाउने त्यो कामहरू ध्यान दिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अब सुरक्षा कमान्डरले गर्ने कुरो त उहाँहरूले आफ्नो ठाउँमा गरि नै रहनु भएको छ होइन, ब्रिफिङ गर्ने, ट्रेनिङ दिने ती कुराहरू हुन्छन्। अर्को सरकारले पनि के ध्यान दिनुपर्ने हुन्छ भने कि निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनुको लागि अब सुरक्षाकर्मीको मनोबललाई होइन, मनोबल अब घायल भएको छ, त्यो बिस्तारै उठ्दैछ।
हो
अब यो सम्पन्न गर्नको लागि चाहिँ उनको मनोबललाई स्ट्रङ बनाउनु पर्यो र मनोबल स्ट्रङ भनेर अहिले उनीहरूलाई के के कुरा दिएर भन्ने भन्दा पनि यो निर्वाचनमा खटिँदाखेरि जुन अहिले मैले फिल्डमा भोगेको कुरो कस्तो भने पर्याप्त सवारी साधन नहुने, पर्याप्त इन्धन नहुने होइन, ताकि उनीहरू चाहिँ घटना घटेको ठाउँमा तत्काल पुग्न सकोस्, रोक्न सकोस् भन्नको लागि अहिले के हो भन्दा चाहिँ धेरै ठाउँमा बाटोघाटो बनेको कारणले सवारी साधन चाहिँ पर्याप्त हुनुपर्छ, स्ट्यान्ड बाई हुनु पर्यो, उनीहरूलाई साधन स्रोत पर्याप्त मात्रामा दिन सक्नु पर्यो ताकि उनीहरू चाहिँ उत्साहित हुन्छ।
हो, स्ट्यान्ड बाई हुनु पर्यो। अब हिजो अस्ति अब एउटा ताजा म्यान्डेटको आधारमा यो निर्वाचन हुन लाग्दैछ। भदौ 23 र 24 को घटनापछि हेर्ने हो भने हतियार लुटिएका छन्, कैदीबन्दी फरार भएका सबैजना फिर्ता आएनन्। यो एउटा मुख्य चुनौतीको रूपमा त अहिले पनि स्वीकार्नै पर्छ। भोलिको दिनमा निर्वाचनपछि पनि उनीहरूलाई एउटा सुरक्षा चुनौतीको रूपमा त व्याख्या विश्लेषण पनि गर्ने खोजी कार्य त प्रहरीले गरिरहेको होला। अब यो अवस्थामा अहिले हेर्दाखेरि यी व्यक्तिबाट र ती लुटिएका हतियार र फरार कैदीबन्दीबाट कतिको सुरक्षा थ्रेट छ यो निर्वाचनमा र यसलाई निस्तेज कसरी पार्न सकिन्छ?
अब यो चाहिँ थ्रेट धेरै छ जस्तो हामीले सुनेकै हो। त्यो अब कारागारबाट भाग्ने बित्तिकै कतिपय ठाउँमा हत्या भएको घटनाहरू छ होइन।
हो त,
केही दिन अगाडि मात्रै भक्तपुरमा चाहिँ लुटपाट भएको छ, अस्ति सिन्धुलीमा ब्याङ्क लुटिएको घटनाहरू छ, ती मान्छे तिनै देखिएको छ।
भएको छ, हो त,
भनेपछि ती मान्छेहरूले अब जुन तिनीहरूले भोलि चुनावमा चाहिँ घटना नघटाउन् भन्न सकिँदैन, त्यसमा तिनीहरूबाट पनि थ्रेट छ होइन। अब अघि नै मैले भने हतियार काहीँ चाहिँ अब हतियार सो गर्ने बित्तिकै पनि जनता आतङ्कित हुने अवस्था हुन्छ।
हो। एउटा मात्र हतियार देखियो भने त्यहाँ के स्थिति हुन्छ, कुन भयरहित वातावरण हुन्छ?
देख्यो भने हो, त्यो कारणले गर्दा अब अहिले चाहिँ बढी ध्यान दिनुपर्ने चाहिँ त्यो फरारहरू पक्राउ गर्ने, त्यो हतियारहरू बरामद गर्ने र सरकारले पनि चाहिँ के भने यो अवधिभित्र चाहिँ तिमीहरू हतियार बुझाऊ होइन, त्यो विगतमा भनेको छ। तर के भन्दा चाहिँ त्यो हतियार लिएर हिँड्ने चाहिँ हतोत्साहित भएको वातावरण बनाइदिनु पर्यो, बनाउनु पर्ने हुन्छ अब गृह मन्त्रालयले पनि होइन, यता सुरक्षा निकायतर्फबाट पनि। र त्यो एउटा चुनौती छ। त्यसको लागि चाहिँ अहिलेबाट निर्वाचनको बेला चाहिँ ध्यान दिने भन्दा पनि अहिलेबाट सोच्यो भने त्यसलाई म्यानेज गर्न सकिन्छ, कन्ट्रोल गर्न
अझ अस्तिबाटै अब सोचेर गर्नुपर्ने हो, अझै पनि समय छ। अब त्यो समयसम्ममा चाहिँ यो लगभग शून्य अवस्थामा झारे झन् राम्रो
झन् राम्रो। र त्यो चाहिँ एउटा चुनौती छ त्यसलाई।
हुन्छ। अब हामी छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि अब एकीकृत सुरक्षा योजना अन्तर्गत पनि सबै सुरक्षा सङ्गठनहरू परिचालन छन्। यसबाट आउने परिणामलाई कसरी यस्ता परिणामहरूलाई न्यूनीकरण गर्न सकिन्छ लगायतका विषयमा पनि कुरा गर्छौँ। अहिले पालो छोटो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
कुन पुस्ता, हरेक पुस्ताको प्रश्न, भोलिको समाधान, खोज सही उत्तरको। कस्तो सोच, रूपान्तरणको बाटो, नयाँ परिभाषाको खोजी, खोज सही उत्तरको। कसको नेतृत्व, सामूहिक सहभागिता, निर्णयमा सबैको स्वर, खोज सही उत्तरको। Kantipur Conclave, the National Dialogue, परिवर्तनको प्रश्न।
KNP Nerolac Healthy Home Paints from Japan.
Fair and handsome अब छ sexy,
Manly,
attractive,
romantic,
tough.
Fair and Handsome भनेको छ smart and handsome brightening cream and face wash with nature and science. Natsai reduces dark spots, gives instant brighter look. Smart and handsome.
हरेक दिन
Handsome code.
KNP Nerolac Healthy Home Paints from Japan.
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। अघिदेखि हामीले निर्वाचन सुरक्षाकै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र यहाँ उच्च पदस्थ पूर्व प्रहरी अधिकृत हुनुभएको हिसाबले गर्दाखेरि, अब यहाँ अफिसर भएको हिसाबले गर्दा विभिन्न निर्वाचनको समयमा विभिन्न क्षेत्रको कमान्ड पनि यहाँले सम्हाल्नु भएको छ। अब तपाईँसँग कुनै त्यस्ता अनुभव छन् र तपाईँले अघि इन्फर्मेसन कलेक्सनमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ यहाँले भन्नुभयो, त्यस पछाडि त्यस्ता प्रतिकार्यहरू अलिकति विफल पार्न सकिन्छ भन्ने हिसाबले हामी आकलन गर्न सकिन्छ। त्यस्ता कुनै उदाहरण छन् जुन अहिलेको लागि पनि हामीले एउटा सुरक्षा निकायले उदाहरणको रूपमा लिन सक्छ?
यो अब म 8-10वटै चुनावमा मैले चाहिँ अनुभव एउटा गर्ने मौका पाएँ र त्यसमा त्यो थुप्रै घटनाहरू छ। जस्तो हामीले जिल्ला प्रमुख भएर बस्दाखेरिलाई त्यो निर्वाचन स्थलहरूमा त्यसको चाहिँ विशेष गरी चुनावको दिनको चाहिँ त्यो चाहिँ सुरक्षा एकदमै राम्रो र चुस्त बनाउन सकिएन भने घटनाहरू घट्न सक्छ भन्ने कुरा चाहिँ यहाँलाई मैले एउटा उदाहरण भनौँ। जब म पाल्पामा जिल्ला प्रमुख थिएँ त्यो बेला संविधान सभाको चुनावको
त्यतिखेर एसपी हुनुहुन्थ्यो या डिएसपी हुनुहुन्थ्यो यहाँ?
म त्यो बेला डिएसपी, त्यहाँ डिएसपी इन्चार्ज थियो।
हजुर,
अब संविधान सभाको चुनाव पछि चाहिँ जुन संसदीय चुनावको बेलामा अब त्यहाँ एउटा मतदान स्थलमा चाहिँ त्यहाँ कब्जा भयो भन्ने चाहिँ कब्जा हुँदैछ होइन, कब्जा भइसक्यो होइन, कब्जा हुने तयारी भइराखेको छ भन्ने इन्फर्मेसन आउन साथ हामीले चाहिँ त्यो इन्फर्मेसन निर्वाचनकै दिनको घटना तत्काल चाहिँ जुन हामीले स्ट्राइकिङ टोली, रिजर्भ टोली जहाँ जहाँ राखेको छ त्यसलाई ठ्याक्क टाइममा चाहिँ परिचालन गरेपछि के भयो भने उनले त्यो गर्न सकेन कि त्यो कतिपय मान्छेलाई हामीले पक्राउ पनि गरियो र त्यसलाई कन्ट्रोल गर्न सकियो।
भन्ने प्रि इन्फर्मेसन भयो। त्यो निर्वाचनकै दिनको घटना हो। हजुर,
यदि त्यो हामीले गरिएको थिएन, त्यो इन्फर्मेसन आएको थिएन भने त्यो एरियाका 3-4वटा चाहिँ मतदान स्थलहरू कब्जामा हुने अवस्था थियो होइन, त्यसले जिल्लाको चुनावलाई नै प्रभावित गर्न सक्थ्यो, त्यहाँ स्थगित हुने अवस्था हुन्थ्यो, त्यहाँ भिडन्त हुन सक्थ्यो।
त्यसले समग्र जिल्लालाई पनि प्रभाव पार्न सक्थ्यो।
त्यो के भन्दा चाहिँ त्यहाँ चाहिँ जुन हाम्रो इन्फर्मेसन स्रोतहरू हामीले राखेको थियौँ होइन, हाम्रो प्रहरीको मात्रै नभएर पब्लिकबाट पनि हामीले त्यो किसिमको स्रोतहरू डेभलप गरेका थियौँ।
हो,
भनेपछि उहाँहरूले त्यो खबरले गर्दा हामी त्यसलाई जिल्लाभरि कुनै घटना हुन गर्न नदिकन चाहिँ सम्पन्न गर्न सक्यौँ। र त्यो खालको धेरै ठाउँमा इभन भ्यालीमा पनि होइन, अन्य अन्य जिल्लाहरूमा जब म जहाँ कार्यरत भएँ त्यो इन्फर्मेसनले ठुलो काम गर्दो रहेछ भन्ने यो विगतको अनुभवले दिएको छ।
हजुर,
र प्लस अर्को के छ भने विगतका चुनावमा त्यो ठाउँहरूमा के कस्ता घटना घटेका छन् भन्ने आधारमा पनि र अन्य कुराहरूको आधारमा पनि हामीले चाहिँ त्यसलाई योजना बनाउने र जति जति चुनाव नजिक जति हुन्छ त्यति कमान्डरको रोल चाहिँ एकदमै ठुलो रोल हुन्छ होइन। एउटा चाहिँ इन्फर्मेसन सबैतिर लिने, परिचालन कहाँ कहाँ आवश्यक छ त होइन, होल जिल्लालाई हामीले चाहिँ एउटा चाहिँ त्यसको के भने एसेसमेन्ट गर्न सक्नु पऱ्यो होइन।
हो,
जस्तो हामीले होल बडी चेकअप भने जस्तै बेला बेलामा जिल्लाको समग्र सुरक्षा स्थितिलाई हामीले चाहिँ जायजा लिइरहने, स्क्यान गरिरहनु पऱ्यो र जहाँ ग्याप छ होइन त्यो त्यहाँ चाहिँ तत्काल परिचालन गर्नु पऱ्यो अर्थात् त्यसको उपाय लाउनु पऱ्यो।
स्क्यान गरिरहनु पर्यो।
त्यो गर्न सक्यो भने हामी राम्रोसँग होल्ड गर्न सक्छौँ। र आम मतदातामा यसको साथै के पनि भने आम मतदातामा चाहिँ चुनावपट्टि पोजिटिभ बनाउन सक्नु पर्यो। त्यो चाहिँ अब सुरक्षाकर्मीले मात्रै गर्ने नभएर दलहरूले पनि यसमा चाहिँ रोल एकदमै खेल्नुपर्ने हुन्छ र त्यो भयो भने हामी सजिलै त्यो चुनावलाई सम्पन्न गर्न सक्छौँ।
हजुर, अब मैले तपाईँले एउटा उदाहरण दिनुभयो, इन्फर्मेसन कलेक्सनको ठुलो रोल हुने रहेछ। अब अर्को म एउटा उदाहरण दिन्छु। मैले बिहान 7 बजेको बुलेटिन पढ्दा एउटा समाचार आएको थियो, ओखलढुङ्गाको एउटा गाउँमा चाहिँ त्यसरी व्यक्ति हत्या, एकजना दम्पतिको हत्या भयो, एउटा गाउँमै त्रास भयो, सबैजना गाउँ छोडेर न तराई अथवा अन्य काठमाडौँ अन्य जिल्लामा गएर आफन्तकोमा बस्ने के गर्ने गरिरहनु भएको छ र उहाँहरू चाहिँ हामी भोट दिन जाँदैनौँ, हामी यो अवस्थामा भोट दिन सक्दैनौँ, यस्तो स्थिति छ भनेर भनिरहनु भएको छ। हामी अब ब्यालेट बक्सका र मतदान स्थलका मात्रै कुरा गरिरहँदाखेरि अरू सुरक्षा चुनौती अहिले त अलिकति यो आपराधिक गतिविधि गर्नेका लागि पनि अलिकति स्मार्ट प्रविधि प्रयोग पनि गर्छन् अथवा दिमाग पनि युज गरेका हुन् कि, किनभने यही मौकामा चाहिँ सुरक्षा निकाय एकतिर इन्गेज हुन्छ, अर्कोतिर अरू मौका छोप्न पाइन्छ भन्ने पनि कतिको उद्देश्य हुन्छ। यस्तो घटनाहरू छन्। अब एक हिसाबले त सम्पूर्ण रूपमा निर्वाचनदेखि मतदान मात्र नभएर अरू हिसाबले पनि ढुक्क हुने वातावरण अलिक छैन कि जस्तो फिल भयो त्यो न्युजले।
यो एकदमै यहाँले जुन भन्नुभयो, अब यो विशेष अवस्थामा सुरक्षाकर्मीहरू त्यसैमा केन्द्रित भइरहेको अवस्थामा चाहिँ जुन जेनरल अवस्थामा हामीले गर्ने सुरक्षामा ग्याप हुन्छ कि भन्ने कुरा हो होइन। अब यसलाई चाहिँ अब यो होल सुरक्षा योजना बनाउँदैमा के पनि ध्यान दिएको हुन्छ भने कि एउटा जोखिम यो पनि हो कि सबै चुनावमा चाहिँ केन्द्रित भएको बेला त जो आपराधिक तत्त्वहरूले नियमित रूपमा अपराध गर्नेहरूले अपराध घटाउन सक्छ भन्ने कुरामा पनि मलाई लाग्छ यो अहिलेको निर्वाचन सुरक्षा योजनाले ध्यान दिएको छ। र त्यसलाई कसरी पनि म्यानेज गरिरहेको छ भने जनशक्ति धेरै त्यता भइसके पछाडि कतिपय ठाउँहरूमा अहिले हाम्रो चाहिँ यो प्रहरी प्रधान कार्यालयले सुरक्षा निकायहरूले के म्यानेज गरिराखेको छ भने कि जुन चाहिँ कारागारहरूमा चाहिँ हाम्रो जति जनशक्ति थियो त्यसलाई चाहिँ अब आर्मीले लिने, अनि त्यस्तै एयरपोर्टहरूमा चाहिँ त्यस्तै गरेर चाहिँ म्यानेज गर्ने, एयरपोर्टमा पनि अब आर्मीले सशस्त्रले लिने, यता हाम्रो जनशक्ति यता फर्काउने होइन।
हजुर।
अनि त्यस्तै अरू अरू भाइटल इन्स्टलेसनहरूमा पनि त्यसरी गरिकन जनशक्ति चाहिँ जो नियमित सुरक्षा शान्ति सुरक्षाको लागि चाहिँ नियमित शान्ति सुरक्षालाई पनि एज it is बनाइराख्नुको लागि त्यता पनि जनशक्ति खटाइएको छ। र यो बेलामा जो जिल्लामा चाहिँ हाम्रो कमान्डर हुन्छ र निर्वाचनको बेला कमान्ड डेस्क नै हुन्छ होइन, त्यो बेलामा त्यो कुरालाई पनि त्यत्तिकै ध्यान दिएको हुन्छ। र लोकल पुलिसहरूले पनि अहिले जुन गस्ती पेट्रोलिङको कुराहरू निर्वाचनको सिलसिलामा गर्ने गस्ती पेट्रोलिङमा पनि सामान्य अपराध कन्ट्रोल गर्न पनि ध्यान दिएको हुन्छ। र मलाई लाग्छ यी जुन फरार अपराधी पक्राउको गर्ने कुरा होइन, जुन तिनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ त्यसमा तीव्रता दिने काम पनि भइराखेको हुन्छ। र यसलाई जुन यहाँले क्वेसन गर्नुभएको छ त्यो ग्यापलाई त्यो ग्यापबाट समस्या नआओस् भन्नमा चाहिँ सुरक्षा निकायले ध्यान दिइराखेको हुन्छ। अब कतिपय अवस्थामा पर्याप्त ध्यान नहुन सक्छ, किनभने यो बेलामा आपराधिक तत्त्वहरूले चाहिँ यही बेलामा घटना घटाउने, यही बेलामा तस्करी गर्ने, यही बेलामा लुटपाट गर्ने, यो उनले पनि त्यो खालको चाहिँ योजना बनाउन सक्छ। त्यसै यसलाई ध्यान दिएको हुन्छ र दिनुपर्छ, अझ बढी ध्यान यता पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँले भने जस्तै एउटा घटनाले गर्दा भोलि निर्वाचनमा असर पर्ने स्थिति आउन सक्छ होइन।
किनभने अहिले कति ठाउँमा लुटपाट पनि भइरहेका छन् यही निर्वाचनको। अब हुन त अरू बेला पनि भइरहेको छन्, तर अहिले अलिक बढेको छ। किन बढेको छ भने सुरक्षा निकाय चाहिँ उनीहरूलाई पनि लाग्छ कि निर्वाचनमा मात्रै केन्द्रित छ भनेर हो कि, अनि फेरि यो चुनावी सभाहरूमा त्यस्ता प्रदर्शन अथवा यो एक खालका जनसभाहरूलाई पनि मौका छोपेर त्यहीँ पनि लुटपाट भइरहेका छन् अहिले।
होइन, त्यो सुनिराखेको छ।
हजुर
त त्यसलाई चाहिँ अब घटनाहरू घटेपछि सुरक्षाकर्मीहरू अझ सजग हुने वातावरण पनि भइराखेको छ, सजग पनि भइराखेको हामीले पाइराखेका छौँ होइन।
हजुर हजुर। अब सरलाई मैले एउटा बिचमा रोकेर चाहिँ यो एकीकृत सुरक्षा योजना अन्तर्गत अब यो सुरक्षा हुन्छ यो समयमा निर्वाचनमा विशेष गरी, यसमा अब नेपाली सेनाको अरू बेला आफ्नै रोल छ, सशस्त्र प्रहरीलाई स्पष्ट 12वटा मेन्डेट दिएर आफ्नै रोलमा राखिएको छ, नेपाल प्रहरीले अपराध अनुसन्धान गरेर काम गरिरहेको हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग पनि छ, अहिले त निर्वाचन प्रहरी भनेर जुन म्यादी प्रहरी पनि भन्ने गर्छौँ हामी, सबैजनालाई एकीकृत गरेर अहिले गरिरहेको छ। यो योजना सुरक्षा योजना अन्तर्गत चाहिँ यस्ता निर्वाचन केन्द्रित फोकस, मतदाता, मतदान स्थल र ब्यालेट बक्स बाहेक सम्पूर्ण सुरक्षा चाहिँ यही कार्ययोजना अन्तर्गत हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न।
होइन, यो अब सुरक्षाको चाहिँ पहिलो कुरो तिनवटा क्याटेगोरीको कुरा छ। एउटा निर्वाचनको टाइममा दिने सुरक्षा, निर्वाचनभन्दा पछिको चाहिँ दिने सुरक्षा र निर्वाचनभन्दा अगाडि दिने सुरक्षा, जसलाई हाम्रो बनाइएको योजनाले सबै चाहिँ जुन समय छ होइन त्यसलाई चाहिँ सम्बोधन गरेको हुन्छ।
हजुर।
र जुन किसिमले चाहिँ अब यहाँले भन्नुभयो कि अब जुन निर्वाचन मतदान स्थल र मतदान केन्द्रहरूमा चाहिँ जुन खटिने प्रहरी हुन्छ, विशेष चाहिँ जेनरली नेपाल प्रहरी र निर्वाचन प्रहरी चाहिँ मतदान स्थलहरूको सुरक्षामा हुन्छ, त्यसभन्दा आउटरमा एपिएफ भयो, अनि त्योभन्दा आउटरमा चाहिँ अब सेनाको कुराहरू छ।
हजुर।
र निर्वाचन सुरक्षा भन्ने बित्तिकै मतदान स्थल मात्र नभएर अब मतदाताहरूले प्रयोग गर्ने बाटोको सुरक्षाको कुरा छ होइन, मतदानभन्दा पछाडि मतगणना स्थलको सुरक्षा छ। भनेपछि जुन जुन सरकारवाला ठाउँहरू छन् ती सबै ठाउँमा व्यवस्थापन गरिएको हुन्छ सुरक्षाकर्मीहरूको। र कतिपय अवस्थामा चाहिँ अब नपुग सुरक्षाकर्मीको लागि चाहिँ रिजर्भहरू पनि राखिएको हुन्छ र तत्काल आइपर्नेलाई भनौँ आपतकालीन स्थितिमा के गर्ने भन्ने सम्बन्धमा पनि योजनामा चाहिँ खुलाइएको हुन्छ र कतिपय बनाइएको योजनालाई फेरि हामीले करेक्सन गर्दै लानुपर्ने हुन्छ। त्यस कारण यहाँले भने जस्तो निर्वाचनको सिलसिलामा निर्वाचनलाई पनि महत्त्व दिने र अन्य जेनरल क्राइमहरूलाई पनि कन्ट्रोल गर्ने हिसाबले सबै कामहरू चाहिँ भइराखेको चाहिँ हुन्छ। र यिनै हिसाबले हामीले चाहिँ काम गरेका हुन्छ प्रहरीहरूले।
हामी फेरि छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि एउटा नागरिकले भयरहित वातावरणमा निर्वाचनमा मतदानमा भाग लिनको लागि केही समस्या आइपऱ्यो भने नजिकमा को कसलाई कसरी सम्पर्क गर्ने र सुरक्षाको प्रत्याभूति महसुस गर्ने भन्ने विषयमा छोटो कुराकानी गर्छौँ। अहिलेलाई पालो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
KNP Nerolac Healthy Home Paints from Japan.
I don't believe what I've just seen.
20 teams, 55 matches, One world champion.
Superb!
The ICC Men's T20 World Cup 2026 starts the 7th of February.
This broadcast is presented by
Extreme Energy Drink. Taste the difference, feel the energy.
Digital Streaming Partner Stykes Nepal, exclusively marketed by AD Release Creatives and Promotions by Media Sense.
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि पुनः स्वागत छ। भीम सर, हामीले कुरा गरे अनुसार अब संवेदनशील, अति संवेदनशील अलिक विगतका निर्वाचनमा भन्दा धेरै क्षेत्र योचोटि निर्कल गरिएको छ। त्यसको उदाहरणको लागि झापा 5 सर्लाहीलाई जोड्न सक्छौँ हामी, जहाँ अब एक हिसाबले भन्दा राजनीतिक हिसाबले भन्दा हेभीवेट भिडन्त पनि हुँदैछ भनिन्छ। तर यसमा सुरक्षा चुनौती एउटा अधिकृतको, प्रहरी अधिकृतको हिसाबले चाहिँ सुरक्षा चुनौती के के देख्न सकिन्छ यस्तो अवस्थामा र समाधान कसरी गर्न सकिन्छ र त्यसमा अलर्ट कसरी रहन सकिन्छ, सुरक्षा निकायको ठ्याक्कै भूमिका चाहिँ के हुन्छ यस्तो अवस्थामा?
अब जो हाम्रो अब हेभीवेट नेताहरू जहाँ भिड्दै हुनुहुन्छ त्यहाँ स्वाभाविक हो, त्यहाँ सुरक्षा चुनौती बढ्छ नै होइन। अब धेरैको ध्यान केन्द्रित, जस्तो अहिले दमकको कुरा गर्नुभयो, झापामा कुरा गर्नुभयो, त्यहाँ चाहिँ अब अधिकांश मान्छेको ध्यान केन्द्रित भएको छ।
झापा 5।
भनेपछि त्यसले चाहिँ त्यहाँ के हुन्छ भने अब जो नेताहरू हुनुहुन्छ, भिड्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सुरक्षाको थ्रेट हुन सक्ने भयो होइन। कुनै पनि खालको मान्छेले कुनै पनि सानो खालकै पनि थ्रेट जन्य क्रियाकलाप गर्न सक्ने भयो। अर्को कुरो त्यहाँ चाहिँ जुन एग्रेसिभली चाहिँ त्यो लागिसकेपछि दुईवटा पक्षबीच भिडन्तको अवस्था आउन सक्ने भयो। र अर्को भनेको चुनावको बेला पनि त्यहाँका मतदान स्थलहरूमा धेरै चाहिँ जोखिम हुन सक्ने भयो, ताकि त्यसलाई पनि हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। र साथै चाहिँ त्यस्तोमा अहिलेको जुन डिजिटल चाहिँ समयमा विभिन्न किसिमको होइन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन होइन, ह्याट स्पिच, त्यो खालको परिस्थितिहरू अहिले भइ पनि राखेको छ कतिपय अवस्था
हो। हो। एउटा मात्रै पोस्टले त्यहाँ जस्तोसुकै अवस्था पनि निम्त्याउन सकिदिन्छ।
निम्त्याउन सक्छ। अब सामान्य खालको चाहिँ अब चाहिँ कुनै पोस्ट भएर पनि ठुलो दङ्गा फसाद आउने अवस्था हुन्छ।
हो हो।
भनेपछि त्यसमा पनि चाहिँ एउटा त्यो चुनौती हो, त्यो जोखिम हो, त्यसलाई ध्यान दिनुपर्छ भन्ने कुरा त्यो भयो। र अर्को भनेको चाहिँ अब आचार संहिता उल्लङ्घनको पनि एकदमै व्यापक हुनसक्छ त्यो अवस्थामा। र अर्को चाहिँ आफ्नो पक्षलाई बलियो बनाउन अब बाह्यबाट चाहिँ मान्छेहरू ल्याउने या चाहिँ त्यो खालको आपराधिक तत्त्वहरूलाई प्रोत्साहन दिने त्यो यावत चुनौतीहरू हुन्छ। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि अहिलेबाट चाहिँ सुरक्षा निकायले एकदमै म्यासिभली होइन, एकदमै मिहिन रूपमा चाहिँ त्यो कुराहरू ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ। सुरक्षा योजना त्यही किसिमले परिमार्जित गर्दै अब अवस्था परिस्थिति भोलि के आउँछ त्यो अनुसार परिमार्जन गरेर पनि होइन आफ्नो नीति कार्ययोजना आफ्ना प्रयासहरूलाई चाहिँ परिमार्जित रूपमा पनि ट्याकल गर्नुपर्ने हुन्छ। र त्यहाँको कमान्डरले जुन त्यो क्षेत्रको कमान्डरले पनि एकदमै इन्फर्मेटिभ भएर होइन अब दलहरूको गतिविधि के भइरहेछ चाहिँ अब त्यो खालका तत्त्वहरूको चाहिँ प्रक्रियाहरू अर्थात् उनीहरूका प्रयासहरू के हुँदैछन् त्यो इन्फर्मेसन लिने र समयमै त्यसको चाहिँ त्यो ठुलो रूप नआइकन समयमै त्यसलाई चाहिँ कन्ट्रोल गर्नेमा ध्यान दिनुपर्ने हुन्छ। र त्यो को साथै जो अहिले त्यहाँ चाहिँ मेरो एउटा अनुरोध के पनि भने कि जो चाहिँ त्यहाँ पोलिटिकल पार्टीहरू हुनुहुन्छ उहाँहरूको मुख्य उद्देश्य भनेको यो लोकतन्त्रमा के छ भने चुनाव हो नि त, चुनाव महत्त्वपूर्ण हो।
हो
त्यो चुनाव चाहिँ ज्यादा चाहिँ दलहरूकै लागि हो।
हो।
भनेपछि दलहरूले चुनाव सम्पन्न गर्ने कुरामा आपसमा चाहिँ एउटा सौहार्द्रता।
यहाँले अघि सुरुमा पनि भन्नुभएको थियो यो राजनीतिक प्रतिबद्धता पनि अनि त्यहाँ एउटा केही भयरहित वातावरणको अवस्था छ भन्नको लागि दलहरूले पनि एक खालको एउटा समन्वयकारी भूमिका खेल्न सक्छन्, उम्मेदवारको भूमिका होला, अनि मतदाताले के गर्न सक्छन्, अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ?
अन्त्यमा मलाई के लाग्छ भने कि अहिले जुन अब आफ्नो सुरक्षा निकायहरूले आफ्नो प्रयासहरू गरिराखेको छ र दलहरूले अलिकति मैले अभाव देखेको के छु भने कि एकअर्कोमा अलिकति धेरै द्वन्द्व बढेको हो कि भन्ने स्थिति छ र यो आइस ब्रेक गर्नको लागि प्रयासहरू गरिनुपर्छ होइन। दलहरू आफैले नगरे पनि अरू चाहिँ स्वतन्त्र नागरिकले, मिडियाले, अन्य पक्षबाट चाहिँ अर्थात् प्रशासनले, प्रत्येक जिल्लामा त्यहाँको सुरक्षा निकायले, प्रशासनले चाहिँ त्यहाँका सर्वदलीय बैठकहरू राखिरहने अर्थात् त्यहाँका उम्मेदवारहरू एक ठाउँमा उभ्याइदिने। त्यसले गर्दा आम मतदातामा के हुन्छ भने शान्ति सुरक्षाको एउटा भाइब सिर्जना गर्छ त्यो। त्यसले गर्दाखेरि सुरक्षाकर्मीलाई पनि सजिलो हुन्छ, वातावरण बन्छ। र त्यो कुरा चाहिँ मलाई लाग्छ केन्द्रमा पनि त्यो आवश्यक छ। सर्वदलीय एउटा चाहिँ मिटिङ हुनु पर्यो, बेला बेलामा हुनु पर्यो र त्यो दलको नेतृत्व तहबाट तलसम्म पनि ल निष्पक्ष स्वतन्त्र चुनावमा र शान्तिपूर्ण चुनावको लागि चाहिँ आपसमा चाहिँ के भने त्यस्ता खालका बैठकहरू, त्यस्ता खालका भेटघाटहरू होइन, त्यो चाहिँ भइदियो भने केन्द्रदेखि ग्राउन्ड लेभलसम्म वातावरण उग्र हुँदैन, त्यसलाई म्यानेज गर्न सजिलो हुन्छ र आम नागरिकहरूलाई के भने चुनावी ट्र्याकमा अगाडि बढाउन चाहिँ सजिलो हुन्छ।
हो, यहीँबाट सर्कुलेट हुन्छ। भनेपछि सुरक्षाको दृष्टिकोणबाट हेर्दा सुरक्षा सवाल पनि कम्ती हुँदै जान्छ होइन?
त्यो कम्ती चुनौतीहरू कम्ती हुँदै जान्छ त्यसले गर्दा, नत्र भने ठुल्ठुलो चाहिँ एउटा जोखिमहरू खडा हुने हुन्छ, त्यसको चाहिँ असर भनेको दलहरूलाई पनि पर्न सक्छ।
कम्ती हुँदै जान्छन्। हस्।
त्यसैले चाहिँ मेरो विशेष आग्रह के भने केन्द्रदेखि प्रदेश जिल्ला तहसम्म दलहरूले आपसमा एउटा सौहार्द्रता चाहिँ बनाउनु जरुरी छ र जिम्मेवार प्रशासनिक निकायहरूले त्यो वातावरण बनाइदिनु पर्ने आवश्यकता छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो र समय र संवाद दुवैका लागि यहाँलाई धन्यवाद।
हस्।